यो मेरो गहना काट्ने, गहना काट्ने, गहना काट्ने दुनियाँ सिक्न भएको छ भने श्री राम जय राम।
जुस।
आज तेरो भगवानलाई म छोड्ने छैन। हे प्रहलाद, तेरो भगवान कहाँ छ? देखा।
म त मेरो भगवानलाई सबैतिर देखिरहेको छु।
तेरो भगवान यो बक्सामा छ।
म त देखिरहेको छु।
आज तेरो बाउले आज तेरो भगवानको टुक्रा पार्नेछ। तेरो भगवान यहाँ छ।
प्रभु, मैले अघि नै भने, मेरो भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ, जता हेऱ्यो त्यतै हुनुहुन्छ। अगाडि हुनुहुन्छ भन्नु भने पछाडि हुनुहुन्न के भन्ने त, पछाडि हुनुहुन्छ भने अगाडि हुनुहुन्न के भन्ने त। म त यो खम्बामा पनि मेरो भगवानलाई देखिरहेको छु पिताजी।
आज तेरो भगवानको नि हे यिनै हातले, यिनै खड्गद्वारा आज तेरो भगवानको 36 टुक्रा बनाइदिनेछु। या आइज हेर अब तेरो भगवानको कति टुक्रा हुनेछ। या होइन, यो के आयो? ए, तेरो भगवान यही हो।
अवश्य पिताजी।
हेर्दाखेरि यो बाघमुखे तेरो भगवान, यो बाघमुखे त मेरो लागि केही पनि होइन। हे बाघमुखे, आज तेरो यिनै हातबाट अन्त्य हुनेछ। आइज।
अरे दुष्ट, तेरो नाश गर्नको लागि नै भनेर मैले अवतार लिएको हो।
अवतार, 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 खालि अपराध, अवतार भनेर त यो अपराधी हिरण्यकशिपुलाई तैँले आज उचाल्दैछस्।
ए दुष्ट हिरण्यकशिपु, त जुन शक्तिको बारेमा कुरा गर्दैछस्, तँलाई जसले यो शक्ति दिएको हो, त्यो शक्ति दिनेलाई पनि मैले शक्ति दिएको हो। यदि तँलाई शक्तिको त्यति धेरै घमण्ड छ भने आइज युद्ध गर मसँग।
मसँग युद्ध गर्छ रे यो बाघमुखे। आज यो बाघमुखेको यिनै अस्त्रले 36 टुक्रा पारिदिन्छु। या!
आइज। आइज। या। ए। या। आइज। जुस। आइज। आइज। या। आया। आया। साँच्चै खतरा छ कि क्या हो यो? ढाडै मेरो त गयो त।
अरे दैत्य, बलको खुब घमण्डी गर्दै थिइस्, कहाँ गयो तेरो शक्ति, कहाँ गयो तेरो बल? आइज।
आइज, एकचोटि त अझै भिड्छु म, आइज। सिंह सिंह, आइज। या। आइया।
यस्ता तरिकाले भगवान नृसिंहले अवतार लिए हिरण्यकशिपुको विनाश गर्नको लागि भनेर। दिनभरि युद्ध चलि नै रह्यो। जब जब साँझको समय लाग्न लाग्यो, प्रारम्भ हुन लाग्यो, त्यो साँझको समयमा हिरण्यकशिपुलाई दैलाको ठेलामा भगवान नृसिंहले लगेर आफू बसेर अनि आफ्नो काखमाथि राख्न लाग्नुभयो। यता हिरण्यकशिपु डरलाई के वरदान सुना मलाई।
म भित्र नमरु बाहिर नमरु भन्ने वरदान छ मलाई।
त दुष्टलाई मार्नको लागि भनेरै म यहाँ बसेको छु। त कहाँ छस् हेर त, न भित्र छस् न बाहिर छस्।
मलाई न अस्त्रले मरु न शस्त्रले मरु।
हे मूर्ख, तँलाई मार्नको लागि शस्त्र अस्त्र किन चाहिन्छ? मेरा यी नङ्गाहरू हेर त, यो शस्त्र हो कि अस्त्र हो? त आफै भन।
म देवको हातबाट नमरु, नरको हातबाट पनि नमरु।
मूर्ख, म जीव हो कि मनुष्य हो? त आफै भन।
अब म वर्षको 12 महिनामा नमरु भन्ने वरदान छ।
तँलाई मार्नको लागि नै भनेर नि मूर्ख, यो स्पेसल 13औं महिना बनायो। अहिले 12 महिना कुनै पनि चलेको छ, अहिले त 13औं महिना अधिक मास यानि कि पुरुषोत्तम मास चलिरहेको छ।
होइन,
अरू कुनै वरदान छ कि?
मार्छ कि के हो?
यसरी आज ब्रह्माजीले दिनुभएका समस्त वरदानहरूको रक्षा गर्दै गर्दै हिरण्यकशिपु जस्तो दुष्टको भगवान नृसिंहले उद्धार गर्नुभयो। बोलिए श्री नृसिंह भगवानको।
जय हो।
अनि प्रहलादजीको रक्षा गर्न लाग्नुभयो। दुई चारजना अलि पहलवान हुनुहुन्छ भने यो दैत्यको लासलाई लगेर परतिर माईमा फालेर आउनुहोला।
इलेक्ट्रोडमा हाल्दै हुन्छ।
त्यहाँ हालिदिँदा पनि हुन्छ। र आउनुहोस् हामी सबैजना भक्त प्रहलाद र नृसिंह भगवानको पूजन गर्दै गर्दै कर्ता बुबामा भाउजूहरू गएर भगवानको पूजन गर्नुहोला। सोभन्दा पूर्व यो दैत्यलाई बाहिर निकाल्नुहोला अनि हामी पूजन गर्दै गर्दै अगाडि बढ्नेछौँ। बोलिए श्री नृसिंह भगवानको।
जय हो। बोकेर लैजाउनु, राम नाम सत्य हो, लाने घाट त्यतै हो। सकिन्छ क्या उसलाई बोक्न? बा जस्तो 5जना चाहिन्छ। होइन, कहाँ गयो यो ठाउँको लाठीहरू? कोही छैन त। लैजाऊ न यो लासलाई उहाँ। राम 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 राम। ल बाँस काट्न थालौँ। ए ला।